साथीहरू नमस्कार, फेरि नयाँ भिडियोमा स्वागत छ। भिडियो गिजर सम्बन्धीको रहेको छ, एकदमै इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण पनि छ। जुन हामी बाथरुममा तातो पानीका लागि नुहाउनको लागि प्रयोग गर्छौँ गिजर, त्यसमा पनि ग्यासवाला गिजर। मलाई चाहिँ ग्यासवाला गिजरै मनपर्छ, लाइनवाला गिजर मन पर्दैन, भरपर्दो लाग्दैन, सुरक्षित लाग्दैन। त्यही भएर म चाहिँ ग्यासवाला गिजर प्रयोग गर्छु, मेरोमा त्यही नै छ। अनि त्यसैको बारेमा जानकारी पनि रहेको छ। कहिलेकाहीँ यस्ता खालको गिजरमा सामान्य सामान्य समस्याहरू आइदिँदा रहेछन्, मेरो यहाँ पनि आउँछ, मलाई चाहिँ आउँछ र म गर्छु, मैले कुनै प्राविधिक बोलाउनु पर्दैन। तपाईँहरूलाई पनि म त्यही सेयर गर्न गइरहेको छु। कहिलेकाहीँ तपाईँहरूकामा यी समस्याहरू आइदिन्छन्, सामान्य कुरा हुन्छन्, हाम्रा गिजर बिग्रिएको हुँदैन, तर पनि सामान्य कुराले गर्दाखेरि कहिलेकाहीँ पानी तातो होइँदैन, अन हुन्छ तर पानी तात्दैन। त्यसमा पनि विशेष गरेर तिनवटा कुरा हामीलाई एकदम थाहा हुनैपर्छ। यदि हाम्रो घरमा गिजर छ भने हामीलाई यो तिनवटा कुराहरू थाहा हुनैपर्छ। आज हजुरलाई यसैको बारेमा जानकारी यो भिडियोमा रहेको छ। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, साथीहरू भिडियोमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
अब यहाँनिर हेर्नुहोस् त, यो एउटा ग्यास गिजर हो। यसको यहाँनिर ग्यास यहाँनिर राखिएको छ, यो लाइनवाला होइन, होइन। यो चाहिँ अब रेडी नै छ, चालु छ, यसमा केही खराबी छैन होइन। म जहिले युज गरिराखेको छु। तर यसबाट के के सम्भावना हुन्छ, यसको अब आउटपुट भनेको यो हो होइन। यसलाई अन गर्दाखेरि चाहिँ गिजरबाट पानी इन भएर अनि तातो भएर यसबाट आउट भएर आउने हो। जस्तै यसलाई अन गर्दाखेरि यहाँ हेर्नु होला, गिजर अन भयो होइन। यहाँनिर आगो बलेको पनि देखिन्छ, भित्र आगो बलिरहेको छ यहाँनिर हेर्नु होला होइन, यो अन छ। अब साथीहरू हामीहरूको गिजर के हुन्छ भनेदेखि हामीहरूले अन गरेर धारा अन गर्दाखेरि यहाँनिर बत्ती पनि आयो, अन भएको पनि देखायो, तर पानी तातो भएन। यहाँभित्र हेर्दाखेरि आगो बलेको देखाएन। टक्कसँगले अन हुन्छ, क्रिटिक्रिटी आवाज पनि हुन्छ, बा तात्छ कि भने जस्तो हुन्छ, तर आगो बल्दैन भने जम्मा तिनवटा समस्या हुन्छन् होइन। एक नम्बरमा भनेको हामीहरूको जुन ग्यास, अब हामीले गर्नुपर्ने टेक्निसियन नबोलाइकन आफै सल्भ गर्न सक्ने, यदि गिजर हाम्रो बिग्रिएको छैन भने यो तिन थोक चाहिँ हामीहरूले गर्दाखेरि हाम्रो सल्भ हुन्छ। एक नम्बरमा भनेको ग्यास भयो। यो ग्यासमा हामीहरूको रेगुलेटर खराब छ भने यहाँबाट पाइप ग्यास बाहिर आउटपुट भएको हुँदैन, यो ग्यासको पाइप लगाएर यहाँ गिजरमा इन गरे हुन्छ होइन। यो हामीले खोलेर चेक गर्न सक्छौँ। एउटा त्यो भयो, यो प्राय गरेर धेरै समस्या आउँदैन। दोस्रो नम्बरमा भनेको साथीहरू ब्याट्री। यहाँनिर हेर्नुहोला, जुनसुकै पनि यो गिजरमा, ग्यासवाला गिजरमा यहाँनिर ब्याट्री हुन्छ दुईटा। यो ब्याट्री प्रब्लम भयो, ब्याट्री कमजोर भयो, ब्याट्री सकिएको छ भने पनि, ब्याट्री पुरै सकिएको छ भने अनै हुँदैन। ब्याट्री अलिअलि मात्रै पावर छ भने अन हुन्छ, तर आगो बल्दैन, अर्थात् गिजर अन हुँदैन, जसले गर्दा पानी तात्दैन भने ब्याट्री हामीले हेर्नु पर्यो है। तेस्रो नम्बरमा भनेको साथीहरू यसको सबैभन्दा इम्पोर्टेन्ट हामीहरूको गिजर अन भएर पानी तात्दैन भने पानीको प्रेसर कम भयो भने, हामीहरूको ट्याङ्कीमा पानी फुल छ भने पनि यो गिजरमा चाहिँ पानी इनपुटै कम भयो भनेदेखि यसले प्रेसर पानीको कम पाउँछ। अनि सबै कुरो ओके हुँदाहुँदै ग्यासहरूदेखि लिएर गिजरदेखि लिएर ब्याट्री सबै ओके हुँदाखेरि पनि हामीहरूको पानी तातो हुँदैन। त्यसको लागि हामीहरूले जुन हामीले यसमा इनपुट गरेका हुन्छौँ नि, यो यहाँ हेर्नु होला, यो धाराबाट यसमा यो पानी इनपुट भएर पसेको छ, अनि यो आउटपुट भएर हामीहरूले युज गर्ने धारामा पसेको हुन्छ। भने जहाँबाट हामीले पाइप इनपुट गरेका हुन्छौँ पानी, जहिले पनि यो ठिक कन्डिसनमा पनि तपाईँहरूले सालमा एकचोटि चाहिँ यसलाई सफा गर्नुहोला। किन भन्नुहुन्छ भने यसको यहाँनिर यो इनपुटमा एउटा सानो जाली लगाइदिएको हुन्छ। मैले यसलाई अफ गरिदिएँ, पानी नभए आउँछ यहाँबाट। यसलाई सफा गर्नुहोला। यदि यहाँ फोहोरहरू जमेको छ भने हामीहरूको प्रेसर कम हुन्छ, गिजरले प्रेसर पानीको कम पाउँछ अनि हाम्रो पानी तात्दैन। अनि यहाँबाट पानी कतिको आइरहेछ भन्दाखेरि चाहिँ हामीले यहाँ हेर्न सक्छौँ, यहाँबाट पानी राम्रो आइरहेछ होइन। यति भएपछि अब एकचोटि चाहिँ यो चाहिँ अब नर्मल कन्डिसन छ, म जहिले सफा गरिरहेको छु, त्यही भएर पनि यहाँ फोहोरहरू छैन। त्यही पनि यस्तो फोहोरहरू हुनसक्छ यहाँनिर भनेर मैले तपाईँलाई देखाउन खोजेको हो। अनि यहाँभित्र एउटा जाली हुन्छ, हातले भेटिएन भने यस्तो कुनै एउटा केले कोट्याएर पनि तपाईँले निकाल्न सक्नुहुन्छ। यसरी यस्तो जाली हुन्छ, यहाँनिर चाहिँ धेरै फोहोरहरू आएर बसिदिएको हुन्छ कि, यस्तो जालीहरू हुन्छ है, यस्तो जालीहरू हुन्छ होइन। यो जालीहरू अहिले सफा छ, पुरै क्लियर छ है, किनभने मैले सफा गरिराखेको छु। तर यस्तोमा एकदमै फोहोर बसेको हुन्छ। यहाँ फोहोर बसिसके पछाडि यहाँ पानी इन राम्रो हुँदैन, अनि यसले पानीको प्रेसर कम पाए पछाडि गिजर अन हुँदैन। त्यो एउटा भयो भने अर्को हामीले पानी जुन यसबाट आउटपुट पनि इनपुटै कम भयो भने त आउटपुट कम हुने भयो नि त। अब त्यो अवस्थामा पानी पनि हामीले कम उपयोग गर्न पाउँछौँ। त्यही भएर यो जहिले हामीले यसलाई मजाले सफा गरिदिनु पऱ्यो, अनि यसलाई मजासँगले सफा गरिदिने, फोहोरहरू हटाइदिने, अनि सरक्कसँगले फेरि यसलाई लगायौँ भनेदेखि हामीहरूको यो पानीको प्रेसर कम हुने समस्याहरू केही पनि हुँदैन यसमा, अनि हामीहरूको गिजर अन नहुने समस्या हुँदैन।
गिजर सम्बन्धीका यिनै महत्त्वपूर्ण जानकारी जुन हामी सबैलाई काम लाग्ने टिप्सको बारेमा जानकारी गराएँ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक चाहिँ गरिदिनु होला।